आफ्नो सहकर्मी साथी इमर्जेन्सीमा काम गर्दै गर्दा, आफ्नो कर्तव्य निभाउँदै गर्दा साङ्घातिक आक्रमणमा परेर टाउकोमा गम्भीर चोट लागि र गर्दनको हड्डीमा समेत गम्भीर चोट लागेर अस्पतालको आइसियुमा भर्ना हुनुपर्ने अवस्था आएको हुनाले चिकित्सकहरू असुरक्षित भए र सुरक्षा चाहियो भनेर अहिले आन्दोलनमा निस्केको छु। यो आन्दोलन राज्यले सुन्यो भने अहिले भर्खरै जस्तो हाम्रो जुन मागहरू छन् त्यो मागहरू राज्यले सम्बोधन गर्यो भने आजदेखि र अहिलेदेखि नै आन्दोलन सिद्धिन्छ। र हामीले के भनिरहेछौँ भने चिकित्सक र स्वास्थ्य कर्मीहरू सुरक्षित भएर काम गर्न पाउनुपर्छ र जहाँ चिकित्सकलाई हातपात गरेका व्यक्तिहरू छन् तिनीहरूलाई पक्रेर हिरासतमा लिई कानुनी उपचारमा उनीहरूलाई कानुनी कारवाही गर्नुपर्छ लगायतका हाम्रा चाहिँ मागहरू छन्। होइन, त्यही सिलसिलाको अन्त होस् भनेर हामीले राज्यलाई यो यो सुरक्षाका कुराहरू छन्, तपाईँहरूले यिनी पोइन्टहरूमा चाहिँ सुरक्षा दिन सक्नुभयो भने चिकित्सकहरू आन्दोलनमा आउनुपर्ने अवस्थाहरू रहँदैन भनेर हामीले मागहरू राखिरहेका छौँ। स्वास्थ्य मन्त्रालयको मन्त्रीज्यूको सल्लाहकार लगायत मन्त्रीज्यूहरूसित इन्फर्मल कुराहरू मागहरूको बारेमा के के गर्यो भने साथीहरू चाहिँ अहिलेको तपाईँहरूको चाहिँ मागहरू कसरी सम्बोधन गर्न सकिन्छ भन्ने हिसाबले छलफल भएको छ र एउटा कमिटी बनेर तपाईँहरू यतिजना आउनुहोस् छलफलमा र डायलग गरेर बसौँ भन्ने अवस्था अहिलेसम्म भएको छैन। हामीले जुन स्वास्थ्य कर्मी र स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 र पहिलो संशोधन 2079 छ, त्यसलाई अहिले दोस्रो संशोधन गरेर नन त्यतिखेर जुन सजायहरू वामा थियो भनौँ न, अब यति वर्ष कैद वा यति रुपियाँ सजाय वा दुवै भन्ने थियो। हामीले के भनिरहेछौँ भने यो नन बेलेबल गर्नुपर्छ, त्यो वा भनेर अप्सन होइन कि र गरेर अगाडि बढ्नुपर्छ। त्यो भयो भने मात्रै कानुन स्ट्रङ हुन्छ र कसैले चिकित्सक र स्वास्थ्यकर्मीमाथि स्वास्थ्य संस्थामाथि हातपात गर्न डर रहन्छ र हातपात गर्दैन भन्ने खालको जो हामीले सुझाव दिइरहेका छौँ। त्यो लगायत चिकित्सकहरूलाई प्रोटेक्सनका कुराहरू कानुनी रूपमा कसरी प्रोटेक्ट गर्न सकिन्छ, जुन इलाज सम्बन्धी मलहरू छन्, कन्ज्युमर कोडका कुराहरू छन्, यी सबै जुन ऐनहरू छन् जो चिकित्सकलाई एउटा दोषी देखाउने हिसाबले बनेका ऐनहरू छन्, तिनीहरूलाई पनि संशोधन गरेर अगाडि बढ्नुपर्छ भनेर हामीले भनिरहेछौँ। यी कुराहरू भयो भने यस्ता घटनाहरू कम हुन्छन् र हुँदैनन् भविष्यमा।